के छ दाइ हिजो आज तपाईँको हालखबर के छ हौ?
त्यही हो, अब देखिहालिन्छ यहाँनिर आएपछि होइन, गाउँघरको जिन्दगी, यहाँको बसाइ, अब काम भइरहेको छ होइन, तर आम्दानीको हिसाबले त्यो कामबाट आम्दानी चाहिँ हुँदैन, तर हाम्रो घरयासी कामहरू हुन्छ नि त। अब यसो बारबेर यताउति घाँस दाउरा यस्तै हो। बिहान उठ्यो, त्यो गाउँले परिवेशको दिनचर्याहरू त्यही त हो नि, त्यही हो, बस्यो काम गर्यो यताउति त्यस्तै छ।
अनि तपाईँको जन्म 64 बिघामा भनेको अहिलेको 64 बिघा भनौँ न, भनेको पहिला पनि त्यही नै भन्थ्यो होला होइन?
पहिला चाहिँ यस्तो हुन्थ्यो, पहिला चाहिँ बक्लौरी गाविस भनिन्थ्यो, बक्लौरी गाविस वार्ड नम्बर 8 64 बिघा भनिन्थ्यो।
हजुर। ओहो।
अहिले चाहिँ रामधुनी नगरपालिका, रामधुनी नगरपालिका वार्ड नम्बर 7 त्यहाँ भयो।
अँ। ए त्यहाँ भएको। त्यहाँ कति वर्ष बस्नुभयो? बाल्यकाल त्यहीँ बितेको हो तपाईँको?
2000 त्यो कति 37 साल ताका जन्मियो होइन, अब जन्म चाहिँ मेरो त्यतिखेर हो र बाल्यकाल त्यहीँ हो भनौँ न, त्यहीँको धुलो माटो हावापानीसँग चाहिँ
हजुर हजुर हजुर
मै बित्यो भनौँ न बाल्यकाल।
हजुर।
अनि प्लस अब के भन्दाखेरि 5 क्लास पढ्दै थिएँ त्यतिखेर म त्यहीँ 64 बिघाको स्कुलमा। हामी पढ्दाखेरि त्यहाँको स्कुल 7 क्लाससम्म थियो, टिनको छाना, काठको बार, भुइँ चाहिँ माटै थियो त्यतिखेर होइन, डुङडुङ हुने।
ए हजुर।
त्यहीँ 5 क्लास पढिँदै थियो। अनि 5 क्लास पढ्दा पढ्दै यता हामी धरान सिफ्ट भएको त्यतिखेर चाहिँ।
ए धरान सिप भन्दाखेरि आएर कहाँ बस्नुभयो?
यस्तो हो, अब त्यतिखेर यो ब्रिटिसको यो के पहिला ब्रिटिसको पालामा त्यो यो बिपी क्याम्प थियो नि त, घोपा क्याम्प। अनि त्यो त्यसपछि पछि ब्रिटिसले छोडेपछि सायद त्यो इरोम भन्थ्यो क्या त्यतिखेर।
ए
इरोमले लिएको बेला हाम्रो बुवा चाहिँ त्यतिखेर बाबा चाहिँ त्यहाँ सेक्युरिटी गार्डको जागिर हुन्थ्यो।
ए
अनि त्यतिखेर त्यो सेक्युरिटी गार्डको जागिर पाएपछि अनि अब हामी त 64 अब त्यतिखेर मधेस भनेको त यस्तो यस्तो थियो कि गाडीहरू देख्नु नपाउने क्या, कोही कोही बेला झुकेर गाडीहरू आउँदाखेरि हामी पछाडि पछाडि मसिनो केटाकेटी पछाडि पछाडि त्यसको धुवाँ लिने क्या, गर्दा यस्तो मिठो धुवाको बास्ना हुन्थ्यो क्या गाडीको। हो त्यस्तो स्थितिमा जन्मिएको मान्छे। अनि हामी अब सायद अब छोराछोरीको लागि भनेर हामी, म 5 क्लास पढ्दै थिएँ त्यतिखेर भनौँ न, अब 5 क्लास पढ्दै थिएँ।
धरान हो।
अब एक्चुली कति वर्षको त्यतिखेर थियो थाहा छैन। अनि हाम्रो डाइरेक्ट हामी चाहिँ बसाइसराई चाहिँ क्याम्पभित्र, अहिले चाहिँ घोपा क्याम्प भन्छ, त्यहीँ भएको हामी चाहिँ।
ए अँ ए क्याम्पमा आइसकेपछि पढाइ चाहिँ कहाँबाट सुरु गर्नुभयो फेरि?
क्याम्पमा आएपछि म उता 5 क्लास पढ्दै थिएँ। 5 क्लास पढ्दा पढ्दै अनि फेरि यहाँनिर टाकै यो हाम्रो धरान 11 रत्नचोकमा ज्ञानोदय स्कुल छ नि, ज्ञानोदय स्कुलमा फेरि 5देखि नै सुरु गरेँ मैले।
ए अनि त्यहीँ कम्प्लिट गर्नुभयो एसएलसीसम्म?
5 क्लास त्यहीँ पढ्यो, 5 क्लासदेखि सुरु गऱ्यो भनौँ न, बिचदेखि सुरु गऱ्यो होइन।
हजुर।
अनि त्यहीँबाट लगभग हामी 54-55को ब्याच हो एसएलसी, त्यहीँबाट हामीले एसएलसी पास गऱ्यो।
हजुर। अनि जब यता धरान आउनुभयो, ज्ञानोदय स्कुलमा सुरु गर्नुभयो पढाइ है, अनि पढाइ तपाईँको अलिकति सानैदेखि अलिकति राम्रो, अलिकति जिज्ञासु, लगनशील, मेहनती हुनुहुन्थ्यो है। के छ, कहाँबाट चाहिँ जागो त दाइ त्यो मेहनत गर्न, म पढ्नै पर्छ भन्ने रहेछ भन्ने जस्तो कहाँबाट चाहिँ इन्सपिरेसन प्राप्त भयो?
त्यो भन्दा पनि कस्तो थियो भन्दाखेरि अघि मैले भनेँ नि होइन, हामी एकदम देहातमा जन्मेको मान्छे। अब त्यो जमानामा भनौँ देहात नै भनिन्छ, अब हुन त 64 र धरानको डिस्टेन्स त खास टाढो होइन, तर पनि अब त्यो जमानामा म्याक्सिमम् मान्छेहरू धरान आवतजावत गर्ने त्यस्तो थिएन नि त।
हजुर। होइन होइन।
झन् हामी अब ठुलो मान्छेले गर्दैन थियो भने हामी केटाकेटी त जाने कुरै आउँदैन थियो। अनि हामी चाहिँ धरान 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 भन्ने सुनिन्थ्यो। अब एक्कासी त्यो एकदम विकट ठाउँ, मैले अघि पनि भने हामी कोही कोही बेला गाडीहरू त्यो ठाउँमा झुकेर आउँदाखेरि हामी धुवाँ, त्यसको धुवाँको लागि मात्रै हामी गाडीमा यस्तो पछ्याउने व्यक्ति।
हो।
अब एक्कासी धरानको माहौलमा त्यसरी अब उता 5 क्लास पढ्दै गरेको मान्छे यता एकैचोटि 5 क्लासमा चाहिँ भर्ना हुँदाखेरि सुरुमा हामी चाहिँ कस्तो हुन्थ्यो, एउटा कस्तो उयो हुन्छ नि ठिस जस्तै, अब केही नजानेको एउटा भिडभाड छ है। अब उता चाहिँ हाम्रो जस्तै अब 20-25 जना एउटा क्लासमा हुन्थ्यो भने यहाँ आउँदाखेरि चाहिँ अब 40-50 लगभग 60को हाराहारीमा। अनि त्यो माहौलमा एकैचोटि आइयो। त्यतिखेर मैले भने आधी क्लास सकिसकेको थियो, अनि भनौँ न अब आधी अब सेसन सकिसकेको थियो। अनि मेरो रोल नम्बर त्यतिखेर 56 थियो क्या त्यहाँनिर मैले एडमिसन गर्दाखेरि। र अर्को कुरा चाहिँ अब कति मेहनती थिएँ के थिएँ त्यो थाहा छैन। अब हामी गाउँघरमा जन्मेको मान्छेहरू चाहिँ कस्तो भने पढाइलाई नै हामीले फोकस गर्न सकिँदैन क्या।
बिहानै हामी जङ्गल जान्थ्यौँ केटाकेटी भए पनि। अब अहिले पो अहिलेको जेनेरेसनले गर्दैन, हामी 5 क्लास पढ्दा पनि भात आफै पकाउने, झन्डै 2-3 किलोमिटर टाढाबाट चाहिँ पानी डोकोमा बोकेर ल्याउनु पर्ने। अनि स्कुल जानुभन्दा अगाडि जङ्गल गयो, एक भारी दाउरा ल्यायो होइन, अनि खाना हतार खाना खायो। अब ड्रेस पनि हुँदैन थियो, हात सात धुने, अब मुख मजाले धुइन्छ धुइँदैन थियो त्यो पनि थाहा छैन। अनि खाली खुट्टा कुदिन्थ्यो स्कुल। त्यो माहौलबाट एकचोटि धरान आउँदाखेरि अब 56 रोल नम्बर थियो। जस ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो थियो त्यतिखेर मेरो, नेपालीहरूको अब इङ्ग्लिसहरूको पनि ह्यान्डराइटिङ एकदम राम्रो थियो। अनि म्याम त्यहाँ स्कुलमा अब म्याम भनिन्छ, अहिलेको उसले चाहिँ म्याम भन्छ, हामी त्यतिखेर अब गुरुआमा भनिन्थ्यो। उनीहरूले चाहिँ अब एकजना म्यामले चाहिँ भन्नुहुन्थ्यो, गुरुआमाले अब यता अलिकति सहर बजारको चाहिँ अलिक उग्र विद्यार्थीहरू, अनुशासन अब गाउँको जस्तो त्यति नहुने, त्यो मैले देखेको थिएँ। अनि एक्जाम आयो, भन्थ्यो जहिले तिमीहरू राम्ररी पढ, लगनशील, अब सोझो मान्छे, अब म पनि त्यतिखेर सोझो मान्छे नि, राजुले टप्ला राजुले टप्ला त्यस्तो किसिमको कुरा गर्नुहुन्थ्यो। मलाई अप्ठ्यारो लाग्थ्यो क्या त्यो कुराहरू सुन्दाखेरि। अनि एक्जाम भयो, रिजल्ट आयो। अनि म कहाँ दियातको मान्छे, अनि एकैचोटि 5बाट 6मा जाँदाखेरि 56 रोल नम्बरबाट चाहिँ 8 रोल नम्बर आएको थियो क्या मेरो। त्यो चाहिँ मेरो लागि सायद फर्स्ट जस्तै त्यो थियो। अब त्यसो नि इन्सपायर भन्दा पनि अब त्यो जमानामा अहिलेको केटाकेटीहरूलाई त त्यो छैन भने हामी अब गाउँकोबाट आएको उसलाई चाहिँ हुँदैन थियो। तर यस्तो थियो, म अझै पनि भन्छु, जस एकपल्ट स्कुलमा पढेको कुराहरू चाहिँ जस माइन्डमा बस्थ्यो क्या मेरो चाहिँ। घरमा पढ्ने वातावरण त्यति हुँदैन थियो त स्कुलकै भरमा है। अब त्यो सायद अब के हो कसो होइन, जस पढेको कुराहरू चाहिँ स्कुलमा पढाएको कुराहरू चाहिँ दिमागमा रहन्थ्यो, त्यति मात्र हो।
भनेको त्यति बेला दुःखै थियो भन्ने स्कुल जानलाई अब घरको काम सकेर केही न केही गरिराख्नु पर्थ्यो अनि मात्रै सम्भव थियो भनौँ न।
मधेसमा भन्दाखेरि 64मा बस्दा चाहिँ दुःख थियो, एकदम दुःख थियो।
हो।
किनभने अब हरेक काम गर्नुपर्छ नि त। अब यता के अरे गाईबस्तु चराउने, पानीहरू लिने, अब घरको काममा चाहिँ आमाहरूलाई बाबाहरूलाई चाहिँ सहयोग गर्नै पर्थ्यो। बसेर सिर्फ स्कुल जाने पढ्ने मात्रै हुँदैन थियो क्या। हरेक काम गरेपछि अनि बाँचेको समय स्कुल जाने, न त त्यो पनि भ्याएन भने घरमै, त्यस्तो परिस्थिति थियो भनौँ न।
त्यस्तो हुँदा पनि पढाइमा अलिकति अब्बलै
अब्बल त नभनौँ, तर जस स्कुलमा सरहरूले पढाउनु कुरो, सर मिसहरूले पढाउनु भएको कुरा चाहिँ दिमागमा चाहिँ रहन्थ्यो क्या, त्यति मात्र हो।
भनेको टप 5मा पर्नुहुन्थ्यो होइन त?
परिन्थ्यो त्यो चाहिँ।
भनेको काम परिस्थितिले गर्दा पनि त्यसरी पढ्नु भनेको एउटा राम्रै विद्यार्थीको छाप छ तपाईँमा होइन?
राम्रै त्यो त के
अनि अर्को कुरो अब क्याम्पमा बस्नुभयो, क्याम्प पछि तपाईँ यता रेलवे उदयटोल भनौँ न, त्यहाँ चाहिँ कसरी आउनुभयो?
यस्तो भयो। त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यतिखेर इरोमले लिएको थियो क्याम्प, अनि पछि बिपीले लियो।
क्याम्प
अनि बिपीले लिएपछि के भयो भन्दाखेरि इरोमको सबै कर्मचारीहरू अब उसले हटाउने भयो नि त। अब बिपीको अब नयाँ उमा आयो। त्यतिखेर अब हाम्रो बाबाहरू अब इरोमपट्टिको कर्मचारी, अनि त्यहाँ बसोबास भएको सबै कुरा सबैजना व्यक्तिहरू निस्किनु पर्ने भयो। अनि अब त्यो जमानामा अहिलेको पो अब सहर बजारमा कमसेकम कोठामा भाडाको लागि मात्र भए पनि घरहरू बनाइन्छ, भाडामा रेन्टमा दिने होइन, बसेर त्यसको यो चाहिँ लिएर खाने भन्ने किसिमले पनि बनाएको हुन्छ। त्यतिखेर अब धरान त धेरै पातलै थियो, घरहरू पातलै थिए र विशेष गरेर अझै यो भाडाको लागि भनेर चाहिँ बनाइएको घरहरू पनि त्यति हुँदैन थियो। अनि अझै केटाकेटी धेरै भएको मान्छेहरूले चाहिँ कोठै हतपत नपाउने क्या। अब हामी चाहिँ जम्मा 4जना दाजुभाइ दिदीबहिनी, बाबा मम्मीसँग 6जना। अनि बाबाले धेरै कोठा खोज्नुभयो, त्यो यो के पो अरे सम्भव पनि भएन, त्यति भने जस्तो कोठा पनि पाएन। र यो तल उदयटोलमा चाहिँ त्यतिखेर भर्खर त्यो अब अहिले नि बस्ती थियो, त्यहाँ चाहिँ त्यो झोडा फाडिएको हो कि अथवा बस्ती के भनिन्छ त्यो मानव बस्ती त्यहाँनिर भर्खर सुरु हुँदै थियो।
भने बसाइँदै थियो सुरुको, बस्दै थियो भनौँ।
त्यहाँ चाहिँ बाबाले जस जग्गा लिइराख्नु भएको रहेछ क्या। अनि धेरै कोसिस गर्यो, धेरै कोसिस गर्यो, कोठा कहीँ नपाएपछि तल जग्गा छँदैछ, लु अब के दुःख गरिराख्नु भनेर चाहिँ त्यहीँ त्यो ब्रिटिसको पालाको त्यो टेन्ट हुन्छ नि दह्रो हरियो खालके, त्यो टेन्ट टाँगेर हामी लगभग 6 महिना तल त्यसरी त्यो टेन्ट टाँगेर जस एउटा उयो भन्छौँ नि अब पुरा शरणार्थी टाइपले त्यो तरिकाले बस्यो भनेपछि त्यसरी चाहिँ अब त्यो सायद बजार एरियामा हामीले कोठा पाएको भए, बाबाले कोठा पाउनु भएको भए सायद रेलवे हामी बसिँदैन थियो होला।
ए त्यसरी नै बसियो।
तर अब व्यवस्थाले अब विकल्प केही नभएपछि त्यसरी चाहिँ गइयो।
भनेको रेलवे उदय टोलमा तपाईँको बाल्यकालदेखि यता धरान बस्दाको त्यहाँ निकै छाप छ भनेको तपाईँलाई मानस पटलमा त्यहाँका तपाईँका युवा अवस्थाहरू धेरै बितेका छन् होइन त? अनि त्यो युवावस्थाहरू बित्ने क्रममा नि त्यति बेला तपाईँले समूहहरू पनि गठन गर्नुभयो, भनेको युवाहरूलाई यसो गठन गरेर सक्रिय हुनुभयो। यो सक्रिय हुनुपर्छ भन्ने चाहिँ कहाँबाट जाग्यो दाइ, युवाहरूलाई गठन गर्नुपर्ने रहेछ भनेर चाहिँ?
सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ भन्दाखेरि जस्तै एउटा श्रम गर्ने बानी भइसकेको मान्छे ले त्यसै नबसिराखौँ, एउटा समाजको लागि यसो अब गाउँघरको लागि के गरौँ न भन्ने एउटा त्यो जुन सोच हुँदो रहेछ। म चाहिँ मैले अघि पनि भने म 64 बिघामा जन्मेको मान्छे। त्यहाँ सालिन्दा त्यो सिँचाइको लागि कुलोहरू हुन्छ नि, त्यो कुलोहरू चाहिँ सालमा दुईपल्ट नत्र एकपल्ट त्यो कुलो खन्ने काम हुन्थ्यो क्या, सरसफाइ
ए त्यहाँ भनेको खेत थियो।
खेतहरू हुन्छ नि त, खेतको लागि त्यो लगेको कुलोहरूमा चाहिँ अब वर्षभरि त्यो कतै कुलोहरू बिग्रिएको हुन्छ, कतै घारी भएको हुन्छ होइन, ती कुरालाई चाहिँ मर्मत सम्भार गर्ने एउटा काम हुन्थ्यो।
अँ अँ
अनि त्यहाँ चाहिँ गाउँभरिको मान्छेहरू भेला भएर अहिलेको जुन हाम्रो यो धरानमा चलेको जस्तै श्रमदान जस्तै त्यसरी गाउँभरिको मान्छेहरू चाहिँ भेला भएर त्यसरी त्यो काम गरिन्थ्यो क्या, श्रम गरिन्थ्यो त्यतिखेर। अनि त्यस बखत चाहिँ के हुन्थ्यो भने अब घरमा बाबा मम्मीहरू नभ्याउने है, हामी मसिनो भए पनि बाबा मम्मीको साटो जान्थ्यौँ क्या।
ए
अनि त्यसरी त्यो समूहमा काम गर्दै जाँदाखेरि, समूहमा काम गर्दा गर्दा जाँदाखेरि कस्तो हुँदो रहेछ भने एक प्रकारको रमाइलो पनि, केही राम्रो काम पनि हुन्छ भन्ने त्यो एउटा म सानोदेखि एउटा छाप चाहिँ सायद ममा थियो। र रेलमा बस्दै जाँदाखेरि यसो साथीभाइहरूसँग हिँड्दै जाँदाखेरि अनि अब विशेष गरेर तिहारको बेला अब त्यो म्याक्सिमम् त्यो जमानामा, अहिले पो त्यो छैन, अब त्यो जमानामा त के भने रमाइलो भनेको त्यो तिहारमा देउसी भैलो त्यस्तै कामहरू हुन्थ्यो नि त। अब अहिले त मोबाइलहरू हुन्छन्, के के हुन्छन्, टिभी ल्यापटपहरूदेखि हरेक हुन्छ, त्यो जमानामा हुँदैन थियो। त्यसले गर्दा चाहिँ अब त्यो देउसी भैलोमा लागेर यसो समूह गठन गरेर जाँदै गर्दाखेरि चाहिँ समाजको लागि पनि के गरौँ न त भन्ने किसिमको उयोहरूले गर्दाखेरि चाहिँ अलिकति सामाजिक कार्यतिर पनि अलिकति अग्रसर चाहिँ भएको हो त्यतिखेर चाहिँ।
हजुर। अनि रेलवेको त्यो युवा अवस्थामा अलिकति बिग्रिनु भयो भन्ने भनेको अलिकति अराजकतातिर पनि मन बरालिनेतिर पनि जानुभयो अरे नि त, के छ त्यसको चाहिँ?
अराजकता भन्दाले पनि अलिकति कुलततिर चाहिँ फसियो।
कुलत?
2054मा मैले अघि भने एसएलसी दियो, जब एसएलसी मैले दिएको अनि ठ्याक्क एसएलसी पनि मैले दिएँ। अनि मेरो जेठी बहिनीले भर्खर 7 पास गरेर भर्खर 8 क्लासमा त पढाइ के अरे उसले सुरु गर्दै थियो क्या, झन्डै 2-3 हप्तामा त सायद स्कुल जानु थालेको थियो। अनि यता ठ्याक्क बाबाको काम पनि ठ्याक्क त्यतिखेर टुटेको थियो क्या। अनि मैले एसएलसी दिएँ पनि, यता जेठी बहिनी बिरामी पनि भयो, उता बाबाको काम पनि टुट्यो। अनि बाबाको काम पनि टुट्यो। अनि त्यसपछि मैले जस्ट हाम्रो बहिनीलाई त्यतिखेर अब बिपी नै थियो भनौँ न, त्यतिखेर यता माथिको त्यो नयाँ भवन त भर्खर भर्खर बनाउनु सुरु गर्दै थियो। त्यो जमानामा बहिनीलाई 1 महिना 12 दिन हस्पिटल राखियो, यो ढाडको अपरेसन थियो। अहिले त्यो सक्सेस पनि भएन, अब बहिनी अहिले प्यारालाइसिस छ होइन। त्यतिखेर के हो भन्दाखेरि क्याम्पभित्र बहिनीको लागि बस्दा बस्दै बहिनीको कुरुवा बस्दा बस्दै रिजल्ट आयो। रिजल्ट आएर जस्ट सेकेन्ड डिभिजनमा पास भइयो त्यतिखेर।
एसएलसीमा
त रिजल्ट आएर पास भएको पनि थाहा छैन, किनभने त्यो जमानामा अब गोर्खापत्र यताउति मात्र हेरिन्थ्यो। अब म किनभने म चाहिँ अब क्याम्पभित्रै अनि गर्दै गर्दै अनि यसो अब बाबाले जति कमाउनु भएको सम्पत्तिहरू लगभग बहिनीको खर्चमा पनि धेरै सकियो भनौँ न, सक्यो।
ढिलो थाहा पाइन्थ्यो हो।
अनि बाबाको ठिक्क त्यतिखेर काम पनि अब टुट्यो, त्यत्रो वर्षदेखि अब काम गरिराख्नु भएको। अनि अब पढ्ने त धेरै, अब मेरो इन्जिनियरिङ पढ्ने अब सोचहरू थियो, सपनाहरू थियो। प्लस अन्तिममा मैले कलेज जोइन गर्नु पाइनँ। यता महेन्द्र कलेज पनि मैले त्यतिखेर सायद 1000 रुपियाँ कति थियो एडमिसन, मैले आर्ट्सको लागि चाहिँ मैले फर्म भरेको थिएँ। अनि त्यो 1000 रुपियाँ हो कि कति थियो, सायद 1000 रुपियाँ जस्तो लाग्छ त्यो जमानामा, कति साल भने 54-55 सालको कुरा। अनि बाबाले चाहिँ के हुन्छ भने ल भोलि तँलाई म एडमिसन गर्ने पैसा ल्याइदिन्छु, भोलि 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 भन्दा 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 भन्दै मेरो एडमिसन गर्ने समय सक्यो क्या। जिन्दगीमा म त्यतिखेर पढ्नु नपाउँदाखेरि धेरै रोएको मान्छे त्यतिखेर। अनि मनमा कस्तो भन्दाखेरि अब त्यतिखेर एकदम उडन ठेउला भन्नाले भर्खर टिनेजको उयो थियो, के सही के गलत थियो हामीलाई अब त्यही त्यस्तो केही पनि थिएन, के थाहा थिएन नि त। अनि त्यतिखेर अब घरबाट बाबा मम्मीले पनि ल यस्तो यस्तो अहिले स्थिति आएको छ, ल अब यो पालि चाहिँ सकिएन, ल अर्को पालि चाहिँ अब यसो गर्न त, तयारी गरेर अब तैँले जे पढ्न चाहन्छस् त्यो हामी पढाउँछौँ भनेर सायद भनिदिनु भएको भए त्यो कुरा पनि हुन्थ्यो, त्यो कुरा पनि भएन। अनि एउटा नकारात्मक यो आयो क्या, सोचहरू आयो, ओहो बाउआमा भएपछि छोराछोरीलाई पढाउन सक्दैन भने होइन, किन बाउआमा हुने त, माथि बाउआमाले पढाउन नसक्ने छोराछोरी, ए के छोराछोरी पढाउन नसक्ने के बाउआमा, त्यस्तो किसिमको मनमा एक प्रकारको नकारात्मक यो अब हुन्छ नि कुराहरू आउनु थाल्यो। अनि अब त्यो स्कुल पढ्दा पढ्दा एकैचोटि कलेज पनि अब पढ्नु नपाएपछि अब बिचमा फ्री टाइम पनि भयो, लिजर पनि टाइम पनि भयो होइन। त्यसले गर्दा चाहिँ अब साथी सङ्गतहरू अब पहिला पहिला चाहिँ अब धेरै एक दुई मात्रामा अब साथीहरूसँग चाहिँ हाई हेलो मात्र हुन्थ्यो भने पछि पछि चाहिँ अब साथीभाइहरूसँग चाहिँ अब बिहानदेखि बेलुकासम्म अब फ्रिली हिँड्नु थाल्यो नि त, हाहाहु गर्नु थाल्यो। अब त्यो समयमा त्यही त हुन्छ सबैले। अनि त्यसो गर्दा गर्दै यताउति यति गर्दाखेरि अलिअलि यसो जुन अब समाजले बन्देज गरिएको हुन्छ नि अब लागु पदार्थ जस्तै गाँजा, रक्सी, जाँड त्यस्तो खानुतिर सिक्यो क्या। त्यस्तो गर्दै गर्दै अनि 2-3 वर्ष चाहिँ त्यसरी नै हिँड्यो। त्यतिखेर अब त्यो खाँदाखेरि अब कति ठाउँमा झैझगडा पनि भयो होइन। अब नराम्रो काम भन्नाले त्यस्तो त्यति साह्रो नराम्रो काम त गर्दै हिँडिएन, तर पनि समाजले बन्देज गरिएको चिज चाहिँ आफूले प्रयोग गर्दै जाँदाखेरि चाहिँ त्यो सायद नराम्रो नै थियो। र अहिले आएर पनि घरिघरि पश्चाताप लाग्छ कि त्यतिखेर यसो अलिकति सम्झाउने बुझाउने व्यक्तिहरू भइदिएको भए, हुन त अहिले अब त्यो छैन, तर पनि त्यो आफ्नो करियर बनाउने समय थियो नि त। करियर बनाउने समयमा चाहिँ त्यसरी हिँडिँदाखेरि अहिले आएर चाहिँ चुकचुक हुन्छ क्या, सायद मैले यो नगरेको भए म अहिले अर्को ठाउँमा हुन्थेँ कि भन्ने कुरा चाहिँ मनमा चाहिँ लाग्छ अहिले चाहिँ।
भनेको त्यति बेला जुन तपाईँले पढाइमा सफलता हासिल गर्नुभयो, त्यो हासिल गरिसकेपछि ट्याक्कै यता पढाइमै जोइन हुनुभएको थियो भने त्यतातिर बरु लाग्नु हुँदैन थियो कि भन्ने अहिले चाहिँ फिल भयो होइन।
त्यो चाहिँ
अर्को कुरो तपाईँले अब केही समय पश्चात महेन्द्र कलेज त जोइन गर्नुभयो, भनेको 3-4 वर्षपछि 5 वर्षपछि जोइन गर्नुभयो।
गऱ्यो 5 वर्षपछि।
जोइन गर्दाखेरि त्यहाँ अलिकति त्यो जुन पढ्ने क्लासहरू नभेटेको कारणले गर्दाखेरि कति तपाईँ कामकै कारणले गर्दा घरमै पढेर पनि पास गरेको विषय के रहेछ त? काम गर्दै पढ्नु अनि सरकारी कलेज पढेर पास गर्न सकिने रहेछ त? पढाइ कस्तो लाग्यो त दाइ?
यस्तो भयो, मैले 54देखि जस्तो उयो गरेपछि म बिचमा यो 56 सालसम्म चाहिँ लगभग म टोटल्ली बिग्रेर हिँडेँ भनौँ न। बिग्रेर मैले भने नि अघि त्यस्तै अब नसालु पदार्थ खायो, आहा गऱ्यो है, हिँड्यो। अनि 56 साल माघ 17 गतेको दिन यहाँ हाम्रो बिजुली अफिसमा एउटा नास्ट कलेज छ अहिले। त्यतिखेर के परे science and technology, A food and dairy technology भन्थ्यो। नेपाल अधिराज्यभरिमा फुड एन्ड डेरी टेक्नोलोजी त्यो पनि आइटेक लेभलको पढाइ हुने भनेको त्यहीँ मात्र थियो।
भर्खर।
अनि एकजना मैले के भन्छ भने त्यतिखेर मैले बिजुलीको काम पनि वायरिङहरूको काम पनि गर्थेँ नि त होइन। अब मेरो त पेसा त्यो पनि थियो। त्यो काम गर्दै जाँदाखेरि एकजना माइजू माइजू भन्थ्यो त्यो घर मालिकनीलाई, त्यो घर मालिक उसलाई माइजूलाई। अनि उहाँले पो भन्थ्यो यस्तो काम गर्नुभन्दा एउटा जागिर पायो भने गर्छौ भन्नुभयो। अनि हुन्छ गर्छु भने मैले। त्यतिखेर अनि के भयो भन्दाखेरि जस्तो काम पनि गर्छौ लजाउँदैनौ? अँ लजाउँदिनँ भने मैले। त्यतिखेर म भर्खरै एसएलसी त गरेको थिएँ, मैले कलेजहरू जोइन गरेको थिइनँ। अनि ल भोलि यस्तो यस्तो ठाउँमा त्यहाँ जानु भनेर त्यहाँ अनि मलाई पठाउनु भयो, नास्ट कलेज रहेछ। त्यतिखेर +2 कलेजहरू भर्खर भर्खर सुरु हुँदै थियो। अनि त्यहाँ गएँ। त्यसपछि म भनौँ न त्यो 56 साल माघदेखि म नास्ट कलेजमा म जब यो के पो कर्मचारीको रूपमा भर्ना भएँ, त्यहाँ चाहिँ त्यतिखेर अब मेरो त्यो पियोन हुन्छ नि, अब काममा सुरुमा पियोनमा लागेँ। अनि शैक्षिक क्षेत्रमा अब म कर्मचारी काम एउटा कामदारको रूपमा लागेपछि अब मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्न थाल्यो क्या, जुन मैले पहिला गर्दै गरेको चिजहरू।
हो।
जस्तै म बिग्रेर हिँड्थेँ नि बाटो बाटोमा, अब चुरोटहरू खायो, जाँड रक्सी खाएर मातेर होहल्ला गर्दै हिँड्ने बाटोहरू कुराहरू चाहिँ अब त्यो शैक्षिक क्षेत्रमा म काममा लागेपछि ओहो त्यो अलिक अनुशासित क्षेत्रमा काममा लागेपछि त मलाई यो काम त मैले गर्नु नहुने रहेछ।
भनेको त्यो काम नगरुन्जेलसम्म तपाईँ लागु औषधमै हुनुहुन्थ्यो भनौँ न अलिकति।
त्यस्तो थियो। खाँदै हिँड्ने, लागु त्यसरी हिँड्यो होइन। अनि त्यहाँ आएपछि बिस्तारै अब चाहिँ एक्कासी छोडिएन, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु थाल्यो क्या।
तर
हिजो मैले भानुचोकको त्यो रेलिङमा त्यहाँनिर चाहिँ चट्ट बसेर होइन, होइन, यति तल तलसम्म पेन्ट लगाइन्थ्यो त्यतिखेर, चुच पेन्ट हुन्थ्यो होइन, यति तल तलसम्म यो पेन्ट, यहाँ त्यत्रो कुण्डलहरू, कपाल लामो लामो, अनि त्यो रेलिङमाथि बसेर होइन, उता पल्लोपट्टि छाप्रीहरू हुन्थ्यो, त्यो छाप्रीमा टन्न के भयो तोङमा खायो, झ्यापमा निस्क्यो, अनि माथि रेलिङमा बसेर डुङ डुङ त्यो चुरोटहरू उडाउँदाखेरि चाहिँ आफूले आफूलाई हिरो लाग्थ्यो क्या त्यतिखेर। त्यस्तो त्यो उमेर त्यो थियो। अनि त्यो उमेरमा एकैचोटि म नास कलेजमा चाहिँ म अब काममा लागेपछि चाहिँ त्यहाँको एउटा शैक्षिक माहौलको यो थियो नि त, वातावरण थियो। त्यो वातावरणले गर्दाखेरि मेरो त्यो कामहरू चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ के छ भने एक्कासी घटाउनु चाहिँ घटाएन, तर त्यसलाई चाहिँ कन्ट्रोल गर्दै गयो क्या।
वातावरण देखियो।
हिजो म ओपनली खान्थेँ भने अब म मेरो के भन्छ यो परिधिहरू, खाने परिधिहरू, सिमानाहरू घट्दै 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 गयो क्या। अनि त्यसरी गर्दै गर्दै गएपछि म बिस्तारै बिस्तारै अब पहिलाको उमा चाहिँ देखि अलिक सुध्रिँदै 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 आएँ। अनि पढ्ने धोको पहिलादेखि त थियो, तर अब त्यो आफूमा जाँदाखेरि लगभग मैले त्यो माया मारिसकेको थिएँ पढ्ने। अनि कलेजमा जब लागिसकेपछि त्यहाँको माहौलहरू देखेँ। पहिला पहिला मलाई कस्तो लाग्थ्यो नि, त्यो टाई सुट लगाएर जान्छ नि विद्यार्थीहरू, यस्तो हेर्दाखेरि आफूले पढ्नु नपाउँदाखेरि आमा यिनीहरू त लास्ट खतरा रहेछ, ओभर ट्यालेन्टहरू जस्तो लाग्थ्यो त्यो टाई सुट लगाएर विद्यार्थी जाँदाखेरि।
टाइसुटमा जानु।
अनि त्यहाँ जाँदाखेरि यस्तो हेर्छु, आमा कस्तो माया लाग्दो माया लाग्दो त्यो पढाइमा क्या विद्यार्थी त्यस्तो माया लाग्दो माया लाग्दोहरू पढ्दो रहेछ। उनीहरूको बाहिरीबाट आवरण हेर्दाखेरि मात्रै चाहिँ एकदम एजुकेटेड जस्तो, एकदम जान्ने जस्तो त्यस्तो फिल लाग्दो रहेछ क्या बाहिरबाट। अनि भित्रबाट म त त्यहीँको कर्मचारी भएपछि मलाई थाहा छ, अरे यस्तो लद्दु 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 रहेछ पढिरहेछ। त्यहाँदेखि मलाई अनि एकदम पढ्ने फेरि जोस चढ्न थाल्यो। अन्त म पढ्छु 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 भन्दा भन्दै 5 वर्ष पछाडि आफै महेन्द्र कलेज जोइन गरेँ फेरि। अनि महेन्द्र कलेज जोइन गरिसकेपछि सबभन्दा मलाई चाहिँ के छ भने मेरो चाहिँ म्याथमेटिक्स भन्ने चाहिँ एकदम उयो लाग्ने क्या, इन्ट्रेस्ट लाग्ने।
भनेको मेजर म्याथै लिएर पढ्नुभयो।
त्यहाँ 5 दिन 6 दिनसम्म पनि नजाने कुराहरू चाहिँ एकदम यो चाहिँ लागेको लागेको लागिपर्ने खालको थिएँ। अनि त्यहाँ त अब एक उयो लेखाइयो, एडमिसन त गरियो, कलेज जानु नपाउने क्या।
कामले गर्दा।
किन भन्दाखेरि बिहान 5:30 बजी ड्युटी, यता नास कलेजमा ड्युटी, अनि बेलुका 5 बजीसम्म बस दिनुपर्ने क्या, बस्नुपर्ने।
ड्युटी नै।
अनि त्यसले गर्दाखेरि सायद 2 वर्ष फर्स्ट इयर र सेकेन्ड इयर त्यतिखेर अब आइए हुन्छ, अहिले त +2 पनि 11 12 भन्छ, लगभग आइए लेभल त अहिले सिएल लेभल त उयो हटाइ पनि सक्यो। अनि आइए जोइन गर्दाखेरि 2 वर्षमा 3-4 पल्ट चाहिँ क्लास गयो होला, नभ्याएर।
महेन्द्र कलेज नभ्याएर। त्यही पनि पास गर्नुभयो
पास चाहिँ सबै होइन, सबै विषय चाहिँ गरियो, सिर्फ म्याथ चाहिँ लाग्यो।
भनेको। ए म्याथ चाहिँ लाग्यो। हजुर, तर म्याथको चाहिँ क्लास लिनु भएन तपाईँले।
म्याथ चाहिँ लाग्यो किन भन्दाखेरि म्याथ क्लास लिएन। अनि फेरि यस्तो थियो क्या, हामीले पुरानो कोर्स पढ्यौँ, नयाँ कोर्स अब मैले 5 वर्ष पछाडि यो गर्दाखेरि नयाँ कोर्स जस्तै अब यो हुन्छ नि, यो के पो अरे युनियनहरू, त्यो हाम्रो सेट्सको त्यो सिम्बलहरू हुन्छ नि, त्यही थाहा थिएन मलाई त।
सेटको।
ल अब एकैचोटि त्यो गाइडमा यसो हेऱ्यो, अब त्यो के के भनेको छ है, त्यो हुन्छ नि अब त्यसको त्यो सेट्सको त्यो सिम्बलहरू के के छ, त्यो के हो के हो, अब त्यो हेर्नु न कति लाग्यो ए आफै गरेर पढ्दा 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 जस पास गर्नु सकिएन होइन। अनि त्यहाँदेखि चाहिँ मलाई कस्तो लाग्यो, अघि मैले काम गर्दै पढ्नु धेरै गाह्रो रहेछ, किनभने अब दिमागमा चाहिँ एउटा घर व्यवहार सम्हालेर बसेकोमा छु, यता आफ्नो कामको तनाव पनि छ, उता अब कलेज अब जानु पनि नपाउने, त्यो बेला चाहिँ नि लु अब चाहिँ मैले हात उठाइदिएको पढ्नु चाहिँ।
भनेको अलिकति कामको कारणले गर्दा पनि पढाइ सक्सेस गर्न सकिएन।
सायद
भनेको जस्तै तपाईँले कुनै कुनै विषय चाहिँ इक्जाम दिँदाखेरि अब भोलि इक्जाम छ, आज बेलुका मात्रै हेरेर पनि पास गर्नुभयो अरे नि त।
त्यो त गरेको छ, त्यो चाहिँ घोकेरै त्यो के छ भने कस्तो मैले भने नि अघि के भन्छ नि, घोक्ने विषय एकपल्ट पढेको विषय चाहिँ दिमागमा रहन्छ क्या मेरो। मैले त्यही भएर पनि जस्तै मेरो त्यो कल्चरको विषय, कल्चरको थियो हाम्रो के अरे एक्जाम थियो, त्योभन्दा अगाडि म्याथको थियो, म्याथको 2 दिन थियो अब छुट्टी थियो होइन, 2 दिन चाहिँ पढ्यो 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 पढ्यो, रातभरि उज्यालै बनाउँथेँ, प्र्याक्टिस गऱ्यो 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 उज्यालै बनाउँथेँ है। अनि एक्जाम दिनु गएँ भोलिपल्ट, अनि आएँ म ड्युटी, फेरि एक्जाम सकेर उता नासमा फेरि ड्युटी, अनि त्यहाँ बेलुका 5 बजी घर आइपुगेँ, खानासाना बेलुका फेरि आफै बनाएँ, यहाँ बाबा र म मात्रै माथि बस्थ्यौँ, अनि खानासाना बनाएर अनि यस्तो किताब यस्तो हेरेर यत्तिकै निदाइ पठाएछु क्या त्यो। अनि बिहान टक्क उठ्यो, ल्या कल्चरको एक्जाम छ, पढ्नै पाएको छैन, दुई तिनवटा यो अब कुन पढ्नु कुन पढ्नु त्यत्रो अब गाइड हुन्छ नि गेस पेपरमा दुई तिनवटा क्वेसन मात्रै पढेर गएको थिएँ। त्यो दुई तिनवटा क्वेसनमा दुईवटा क्वेसन चाहिँ आएको थियो। त्यसमा नि अब त्यहाँ चाहिँ के हुन्छ भने 20को हुन्छ नि त, पूर्णाङ्क 20 मार्क्सको हुन्छ, अनि दुईवटा गर्दा त 40 आउँछ, 32मा कि 35मा पास हुन्थ्यो, 32मा होला सायद।
32मा त्यति बेला।
अनि दुइटाको मात्रै लिएर आएको, पास भएन क्या त्यो चाहिँ।
ए हो।
अनि म चाहिँ के भन्छु, त्यति ट्यालेन्ट त होइन, तर दिमागमा क्याप्चर चाहिँ भएर बस्थ्यो क्या मेरो चाहिँ पढेको चाहिँ कुरा। तर म्याथमा त अब त्यो सधैँभरि घोकेर त साध्य हुँदैन होइन, त्यसको लागि त अब स्कुल क्लास लिनै पर्ने हुन्थ्यो। त्यसले गर्दा नि त नजाने कुरा त त्यहाँ विद्यार्थीहरूलाई पनि म नास कलेज विद्यार्थीहरू पनि कति सिकेँ, तर अब जति कोसिस गर्दा पनि 2-3 मार्क्सले पुरा गर्नु, पास चाहिँ पुरा गर्नु सकेन, त त्यस फेल चाहिँ फेलै भयो म्याथमा चाहिँ। अनि त्यही भएर हात उठाइयो, पढाइबाट चाहिँ हात उठाइयो।
त्यसपछिबाट पढाइबाट हात उठाउनु भयो। अब अहिले के लाग्छ त, अलिकति पढ्न मात्रै पाएको थियो भने काम नगरिकन, अथवा घरबाट चाहिँ मलाई चाहिँ अलिक पढाइको लागि सपोर्ट गरिदिएको थियो भने केही गर्छु जस्तो लाग्छ पढाइमा?
अब यस्तो हुन्छ, हुन त के छ भने दोष दिनु सजिलो हुन्छ, मैले यस्तो गरेको भए हुन्थ्यो कि भन्ने चुकचुक त होइन, अब जसलाई पनि लाग्छ। तर यसो हेर्छु त्यो जमानामा अब भनौँ न हाम्रो उसमा त्यो क्लासको उमारमा चाहिँ अब धेरै साथीहरू थिए, अब धेरै पढे जान्ने विद्यार्थीहरू पनि थिए, उनीहरूले सरासर कलेज पनि जोइन गरे, अनि उनीहरूको स्थिति हेर्छु होइन, र मेरो स्थिति हेर्छु, समान रहेछ। अझै अब उनीहरूको त अब कति तरिकाले अब के गरिरहेछ त्यो होइन, तर म त आफ्नो ठाउँमा गरिरहेछु। अनि के रहेछ भने ठिक छ, मैले पढ्नु पाइनँ, पढेको भए सायद यस्तो हुन्थेँ भन्ने चाहिँ त्यो एउटा मैले आमा बाउलाई लाउने दोष मात्र हो क्या। सायद मैले पढेको भए पनि त केही गर्नु सक्थेँ भन्ने त ग्यारेन्टी छैन नि त। तर मेरो मनले चाहिँ कमसेकम पढ्नु पाएको भए, मैले रेगुलर मैले पढ्नु पाएको भए सायद म त्यतिखेर कुलतमा फसिन थिएँ कि, मैले आफ्नो करियर बनाउने समय मैले बर्बाद गर्दिनँ थिएँ कि।
मात्रै हो।
बर्बाद त मैले त्यति धेरै पनि गरेको नि, 1-2 वर्ष मात्र गरेँ। त्यसपछि मैले काममा लागेर आफ्नो
भनेको त्यही कामले नै कुलत छोडो भनौँ न, छोडायो।
कामले कुलत त छोड्यो, त्यसपछि मैले घर व्यवहार सम्हाल्न थालेँ क्या। किनभने अब बाबाको पनि अब यो काम टुट्यो नि त, बाबाको काम टुटेपछि के भन्दाखेरि अब बाबालाई पनि घर उसको लागि त गाह्रो पऱ्यो। त्यसपछि मैले अब अलिअलि अब काम बाहिर काम गरेर यताउति गरेर बिजुली काम गरिन्थ्यो त्यतिखेर, बिजुली कामहरू गरेर अनि जे पनि गरिन्थ्यो काम, अनि लेबर सेबर यताउति त्यसो गर्दै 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 अनि घरमा जस्ट सहयोग चाहिँ गरियो। अनि सायद पढेको भए पनि म पुरै पढ्थेँ पढ्दिनँ थिएँ। अब अहिले त देखिन्छ नि, अब डिग्रीमा पास गर्ने, मास्टर पास गर्ने मान्छेहरू पनि त अब बेरोजगारी भएर हिँडेको छ।
छन् कोही कोही हो।
कि त अब सरकारी लोकसेवा पास गरेर लाग्नु पर्यो, अब लोकसेवा सबैले पास गर्छ भन्ने नै छैन, कि विदेशको यात्रा कि केही न केही। अनि अहिले आएर चाहिँ त्यति साह्रो पछुतो छैन।
भनेको हो, नपढेर त्यस्तो पछुतो छैन। अर्को कुरो यो बिजुली काम, बिजुली काम चाहिँ कसरी सिक्नुभयो, कहाँबाट सिक्नुभयो? क्याम्पमा पनि तपाईँले वायरिङ गर्नुभयो अरे नि होइन?
यस्तो बिजुलीको कस्तो हुन्छ भने मैले भने नि अब केटाहरूसँग त्यसरी हिँड्नुभन्दा अगाडि म प्रायः घरमा अब सानोदेखि नै घरको काम गरेको मान्छे क्या। हामी 10 क्लाससम्म, म 10 क्लाससम्म पढ्दा पनि तल हामी रेलवे बस्थ्यौँ होइन, रेलवे उदयटोल बस्थ्यौँ, उदयटोलदेखि माथि ज्ञानोदय स्कुल आउँदा पनि हामी बिहानको खाना आफै पकाएर खाएर आउँथ्यौँ क्या। खाना बनायो, हतार बनायो अनि खायो, अनि भाँडा साँडा सबै धोएर हामी आउँथ्यौँ। भनेदेखि त्यो सानोदेखि नै एउटा अलिकति फुर्सद हुने भने केही काम गरिराख्ने उयो भएको मान्छे। अनि के भयो भन्दाखेरि एसएलसी दियो, एसएलसी दिएपछि त खाली समय भयो नि त रिजल्ट आउनुभन्दा अगाडि। एसएलसी पनि होइन होला सायद, सेन्टअप दिएपछि जस्तो लाग्छ मलाई।
त्यसमा अलिक ग्याप हुन्छ होइन?
सेन्टअप दिएपछि त्यो जुन ग्यापको समयमा चाहिँ त्यतिखेर यो क्याम्पमा त्यतिखेर भर्खर बिपिएलले भवनहरू पुरा निर्माण गर्दै थियो क्या। त्यतिखेर चाहिँ साथीहरूलाई जबरजस्ती मलाई पनि काम लागु न हौ केटा हो भनेर उनीहरूलाई कन्भिन्स गराउँदा गराउँदा त्यतिखेर हाम्रो घरको स्थिति राम्रै थियो नि त। अब इरोममा बाबाको जागिर एकदम राम्रो तलब थियो। यो भानुचोकदेखि रेलवेमा ठेलामा महिनाभरिको सामान, त्यो पनि त्यो के पो अरे यो हुन्छ नि ऐलेनीमा बस्ने मान्छेको घरमा महिनाभरिको नुन तेल चामलदेखि हरेक रासन चाहिँ महिना ठेलामा हाम्रो पुग्थ्यो क्या। त्यस्तो भनेको एकदम राम्रो यो थियो नि त। अनि साथीहरूले नपत्याउने क्या, काम म पनि गर्छु नि भनेर नपत्याउने, भन्दा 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 बल्ल बल्ल गरेको थियो। त्यो 2-3 महिना काम गरेकै उनीहरूसँग गरेँ त्यही कुरा चाहिँ मैले कति छिटो टिपेँ क्या, साथीहरूले अझै पनि मलाई भन्छ। मेरो एकजना छ यो के अरे, म उसलाई गुरु भन्छु, मन्दिप हो उसको नाम चाहिँ। अनि उसले उनीहरूसँग हिँड्दाखेरि त्यही, अनि पछि त्यही कामहरू सिकेर त्यो काम पनि गऱ्यो। र मैले अहिले पनि कतिलाई भन्छु क्या, त्यसै यो हुन्छ नि मान्छे अहिलेको केटाहरूले युथहरूले चाहिँ होइन, अहिलेको यो जेनेरेसनहरूले चाहिँ त्यसै समयहरू खाली खेर फालिरहेको हुन्छ। कुनै न कुनै एउटा टेक्निकल विषय सिकिराख्यो भने त्यो चाहिँ जहाँ गए पनि भोलि गएर काम गरी खान सकिन्छ भन्ने एउटा आधार चाहिँ हुँदो थियो त्यो चाहिँ।
त्यसपछिबाट अब रेलवे हुँदै होइन, विभिन्न परिस्थितिका बावजुद अब तपाईँ धरानतिर जनजागृति समाज हुँदै जनजागृति पथ हुँदै यहाँ छिर्नुभयो धरानतिरमा। यहाँ चाहिँ कसरी छिर्नुभयो, कहाँबाट आउनुभयो? आउन त रेलवेबाटै आउनुभयो, कसरी चाहिँ आइपुग्नुभयो यहाँ?
त्यही हो। अब अहिले यसो सोच्छु सबै कुरा माथि लेखेरै पठाएको हुन्छ जस्तो लाग्छ क्या होइन। किनभने हिजो अब कहाँ जन्मेँ, कहाँ आइपुगेँ, रेलवे पुगेँ, रेलवेदेखि फुस्रे पुगेँ, अहिले फुस्रेदेखि म कुन ठाउँमा छु, यहाँ त्यो सबै सोचेको कुराहरू होइन नि त। अनि त्यस्तै परिस्थितिमा अब रेलवे भने उदयटोल, अब उदयटोल एउटा देखेर अहिले नै ठाउँै हो। बस्दै जाँदाखेरि अब धेरै त्यो ठाउँ पनि भिडहरू हुँदै गए। अनि भिड हुँदै जति मान्छेको बाक्लो भिड त्यति नै अब त्यहाँभित्र निक्लिने विकृतिहरू, विसङ्गतिहरू होइन, ती कुराहरू अब उत्पन्न हुन्छ नि त, बढ्दै जान्छ। अनि ती कुराहरू ती कुराहरूबाट पन्सिन खोज्दा खोज्दै, भाग्न खोज्दा खोज्दै अब बाबाले जस बाबा यहाँ माथि बस्नुहुन्थ्यो नि त फुस्रेमै, यहाँ जनजागृतिमै। अनि अब त्यतिखेर दुई परिवार भनेर बाबा यता बस्ने, हामी तल बस्थ्यौँ। त्यसले गर्दा अन्तिममा अनि ठिक छ तलको छोडिदिउँ न त भन्ने हिसाबले माथि नै आइयो। त्यतिखेर चाहिँ अब त्यो पनि सायद सम्यकै हो अथवा त्यो लेखान्तै हो, त्यो सबै यही गर्छु त्यही गर्छु भनेर त हिँडेको होइन, तर कतिखेर कुन मोडमा लान्छ त्यो सब त्यही हो।
भनेको यहाँ बसेरै तपाईँ नास कलेज धाउनुभयो।
नास कलेजमा मैले लगभग 9 वर्ष गरेछु।
कति कति वर्ष गर्नुभयो नास कलेज?
9 वर्ष मैले
पछिल्लो समय त तपाईँले त्यो डेरी प्रोडक्टहरू बनाउन पनि विद्यार्थीहरूलाई
त्यो म चाहिँ यस्तो पहिला त्योभन्दा पनि त्यहाँ चाहिँ म होइन, त्यो म त्यो त होइन कि मेरो चाहिँ त्यहाँ के छ भने म खासै पियोनमा लागेको है, घन्टी बजाउने, यसो कोठाहरू सफा गर्ने, टोयलेट सोयलेट सफा गर्ने, यताउति सबै आफूले सकेको काम सबै गरिन्थ्यो।
सिकाउनु भयो, देखाउनु भयो प्र्याक्टिकल्ली।
अनि त्यहाँ हाम्रो ल्याब बोय हुनुहुन्थ्यो क्या, एकजना दाइ हुनुहुन्थ्यो इटरीको। म लाग्दाखेरि म आएको 6 महिनापछि त्यो दाइले छोडेर जानुभयो। अनि छोडेर गएपछि फेरि अर्को एकजना दाइ आउनुभयो ल्याबको लागि अर्को दाइ आउनुभयो। त्यो दाइले पनि 1 वर्ष जस्तो काम गर्नुभयो, त्यति फेरि त्यो दाइले छोडेर जानुभयो क्या। अनि त्यो दिनसम्म मैले धेरै कामहरू त्यहाँ जस आफूलाई चासो लाग्थ्यो नि त, अब चासो लाग्थ्यो। अनि गएर आफू यसो हेर्थेँ, प्र्याक्टिकलहरू भइरहेको हुन्थ्यो, केमिस्ट्रीको, फिजिक्सको, बायोलोजीहरूको प्र्याक्टिकल भइरहेको हुन्थ्यो, यता फुड टेक्नोलोजी सम्बन्धी पनि प्र्याक्टिकल भइरहेको हुन्थ्यो, यसो हेर्थेँ। विशेष गरेर त अब त्यो इक्विपमेन्टहरू, केमिकल्सहरूको बारेमा त्यही त हो मेन त। अब उनीहरूलाई प्र्याक्टिकल गराउनु भने ल्याब बोयको अर्थ चाहिँ उनीहरूलाई चाहिएको इक्विपमेन्ट्सहरू दिने होइन, अनि त्यो अब यो त हो नि केमिकल्सहरू बनाउने दिने, सोल्युसनहरू बनाइदिने यताउति त्यही त हो। अनि गर्दै गर्दै जाँदाखेरि सिक्दै यसो हेर्दै थिएँ, त्यतिकै अब दुईजना ल्याब बोयले चाहिँ छोडेर भागेपछि अनि ल्याब बोयको आवश्यकता पऱ्यो। अनि त्यहाँ सरहरूले ल अनि तिमी सक्छौ भन्नुभयो, केही सामानहरू त अब केही बातमा त सिकिसकेको थिएँ, हेरिसकेको थिएँ, हुन्छ अलिअलि त थाहा छ, मैले पनि अलिअलि सिकिसकेको छु भन्दाखेरि ठिक छ तिमी गर नि त, आखिरमा हामीलाई मान्छे चाहिएको छ, तिमी यहीँ छौ, यत्रो वर्ष भइसक्यो तिमीले गरेको, नजानेको कुराहरू हामी सिकाउँदै जान्छौँ नि त भने त्यसरी त्यसरी पछि चाहिँ अब ल्याबमा काम गर्नु थाल्यो। अनि ल्याबबाट पछि अनि फेरि यता लाइब्रेरीको जिम्मा पनि सरले दिनुभयो। अनि उता अफिसमा यसो चिठी पत्रहरू यो कम्प्युटरमा टाइप साइप गर्ने होइन, प्रिन्ट सिन्ट के क्वेसनहरू यताउति त्यो सबै गरिन्थ्यो कामहरू चाहिँ।
भनेको त्यो त हेरेरै सिक्नुभयो, ल्याबको त हेरेरै सिक्नुभयो होइन, केही सोधेरै नजानेर।
त्यो सबै हेरेर नजानेको कुराहरू चाहिँ सर म्यामले सिकाउनुहुन्थ्यो। एकपल्ट यस्तोसम्म भयो क्या, अब त्यो त्यतिखेर हामी त उमा पढेको हो नि त, के अरे सरकारी स्कुलमा पढेको, केमिकलहरूको बारेमा त हामीलाई त सिर्फ किताबमा मात्रै पढाएको हुन्छ। अब कुन केमिकल अलिकति डेन्जर हुन्छ, कुन केमिकल के हुन्छ त्यो त हामीलाई थाहा नै हुँदैन। एकपल्ट एकजना इन्दु म्याम हुनुहुन्थ्यो, साइन्स 12 कि 11 को कुनको केमिस्ट्रीको प्र्याक्टिकल गराउनु हुँदै थियो क्या। अनि राजु राजु भन्नुभयो, हजुर म्याम भने, त्यो क्लोरोफर्म लिएर आऊ त भन्नुभयो। अनि यत्रो ठुलो बोतल हुन्छ सिसाको है, यस्तो सार्नु खोजेको अप्ठ्यारो न अप्ठ्यारो भयो। अनि पिपेटले यस्तो तान्नु खोजेको, पिपेटमा त अब यस्तो तान्दाखेरि धेरै नआउने, अनि मुख लाएर यस्तो मुख लाएर यस्तो तानेको त लहङ्गै भएछु म त, अँध्यारो भएछु क्या त्यो क्लोरोफर्म तान्दाखेरि। अनि उताबाट म्यामले राजु कि राजु भन्नुहुन्छ, त्यतिखेरसम्म त म निन्द्रामा जस्तो थिएछु क्या त्यो अर्धमा चाहिँ।
ए भनेको त्यो जुन क्लोरोफर्मले चाहिँ असर गर्यो भनौँ न।
त्यतिखेर चाहिँ दिमागमा एकै झट्का हानेको थियो। अनि त्यहाँदेखि म्यामले चाहिँ नि त्यतिखेर भर्खर म सिक्दै थिएँ, ए त्यसपछि चाहिँ यस्तो यस्तो हो यस्तो यस्तो भन्दाखेरि चाहिँ अनि म पनि अब ल्याब बोय चाहिँ होइन यस्तो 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 भन्दाखेरि त्यसपछि इन्दु म्यामले धेरै सिकाउनु भयो मलाई, जस्ट कुन कुन एकदम डेन्जर उयोहरू छ।
ए
अब त्यस्तै अर्को कुरा चाहिँ जस्तो त्यो एउटा सल्फ्युरिक एसिड हुन्छ, सल्फ्युरिक एसिडको चाहिँ एउटा डाइल्युट भन्ने र एउटा कङ उयो भन्ने हुँदो रहेछ। डाइल्युट चाहिँ पानी सानी हालेर के के गरेर बनाएको हुन्छ। अनि त्यो साइन्स ल्याबमा बायो ल्याबमा चाहिँ पुरा त्यो केमिकल पोखेर त्यो हाम्रो टेबलहरू रङ्गी चङ्गी हुन्छ नि त त्यो। अनि पहिलाको त्यो के अरे हाम्रो ल्याब बोय दाइले ल यो लाएर साफ गर भनेर दिएको थियो क्या, सल्फ्युरिक एसिड रहेछ। पुरा लगायो कपडामा भिज्दै चोप्दै गऱ्यो है, दामी साफ भयो। भोलिपल्ट चाहिँ अनुहारहरू यत्रो त सुनेर पट पट फुटेर त्यस्तोसम्म पनि भयो। त्यसरी सिकेको थियो क्या।
हात चाहिँ अँ।
अब त्यो त्यस्तो यो डेन्जर हुन्छ भनेर थाहा थिएन। अब डाइल्युटले त त्यति साह्रो चाहिँ गर्दैन, पानी हालेर बनाएको त्यति नगर्ला, तर उनले चाहिँ मलाई अब त्यो यो चाहिँ कन्सन्ट्रेट भनेर पनि त्यो पनि थाहा थिएन होइन, दियो गरियो। अनि जस लास्टमा त्यसरी दुःख गर्दै धेरै सिकियो। अनि 9 वर्ष जस्तो, लगभग 9 वर्ष जस्तो जागिर खाइयो सायद। अनि यसो सोच्छु त्यहाँ त्यो कलेजमा मैले जागिर नखाएको भए सायद म अझ धेरै बिग्रेर हिँड्थेँ होला है। भर्खर त्यतिखेर त म त्यो लागु औषध त भर्खर सुरुवात गर्दै थिएँ नि त। लागु औषध भनेको धेरै भनेको हामी गाँजा चाहिँ तानिन्थ्यो क्या, गाँजा चाहिँ तानिन्थ्यो। त्यहाँदेखि उता चाहिँ गइएन, गाँजा चाहिँ खाइयो। अनि त्यहाँ काम नगरेको भए त्यहाँदेखि अझै गोटी सोटी सुई सुई के के बढिन्थ्यो होला। त्यसले गर्दा चाहिँ मेरो जिन्दगी मैले त्यहाँ सुधारेँ। तर के छ भने 9 वर्ष मैले खेर फालेँ क्या नाच कलेजमा। 9 वर्ष भनेको चान्चुने कुरा होइन, अब एउटा परिवार जस्तै भइसकेको थियो, छोडेर जानै मन नलाग्ने त्यस्तो छ जिन्दगी।
तपाईँ अलिकति सबैसँग मिल्ने मिलनसार, बच्चादेखि वृद्धासम्म, मलाई लाग्छ यो जनजागृति युवा समूहलाई जसरी रफ्तार अगाडि बढाउनमा तपाईँ लागि पर्नुभयो नि, भनेको केटाकेटीलाई तपाईँले नै नचाउन पनि सिकाउनु भयो, प्लस तपाईँ भएर अथवा तपाईँको बुवा भएर एउटा जनजागृति युवा समूह चाहिँ जन्मियो क्या। किनभने त्योभन्दा अगाडि पनि जन्मेका थिए दुई चारवटा समूह, तर सञ्चालन हुन सकेन। तर त्यही जनजागृति युवा समूह चाहिँ अहिले समाजसम्म पुगेको छ। त्यति बेला चाहिँ के लागेर सुरुवात गर्नुभयो, किन त्यतातिर लागि पर्नुभयो, के छ?
2060 61 सालमा भनौँ न, 2061 सालमा रेलवे छोडेर यहाँ आयो, जनजागृति एरियामा आएँ। मैले अघि पनि भनिसकेँ, हामी पहिला तल हुँदाखेरि यसो क्लबमा हिँडिरहेको मान्छे, मैले अघि पनि भनेँ नि त, त्यो जस्तै रमाइलो गर्नुको लागि हामीलाई केही न केहीमा चाहिँ जस्तै यो के पऱ्यो सरिक हुनुपर्थ्यो क्या। जस्तै अब दसैँ तिहारमा रमाइलो गर्नुको लागि देउसी भैलोमा हिँड्नु पऱ्यो, अब कुनै चिजमा खेलकुदमा रमाइलो हुनुको लागि अब फिल्डमै उत्रिनु पऱ्यो कि होइन, त्यस्तो थियो नि त। अहिलेको जस्तो अब यो प्रविधिहरू थिएन। त्यसले गर्दाखेरि उता हिँडिरहेको मान्छे 61 सालमा आइयो, एकदम सुनसान लाग्यो। अब यहाँ चिने जानेको साथी कोही थिएन, अब ठाउँ पनि एकदम पातुलो थियो। अनि त्यो 61 सालको तिहार रेलवेतिरै गइयो, फेरि पुरानो साथीहरू सबै त्यहीँ, चिने जानेको साथीहरू त्यहीँ थियो, उतै मनाइयो, देउसी भैलो उतै खेलियो। अनि 62मा आउँदाखेरि धेरै चिन्यो भनौँ, चिन्यो भन्दाखेरि विशेष गरेर मेरो उमेरकोहरू कोही थिएन क्या यो ठाउँमा। एकजना हाम्रो खेमदाई हुनुहुन्थ्यो, उहाँ पनि मभन्दा एक ब्याच सिनियर, अब साथी एकदम मिल्ने साथी भयो भने म चाहिँ अब दाई भनेर सम्बोधन गर्ने, उहाँले पनि मलाई भाइ भनेर सम्बोधन गर्ने। अनि एकजना हाम्रो कर्ण भाइ, ऊ मभन्दा जुनियर, मेरो लेभलको भनौँ न मेरो उमेरको कोही थिएन र म्याक्सिमम् भनेको के थियो भने मसिनो भाइहरू क्या, अनि साथी भने पनि भाइहरू भने उनीहरूसँगै हिँडियो। र 62 सालमा आउँदाखेरि दसैँ तिहार नजिकिँदै थियो, के गर्ने त, उतातिर हिँडिरहेको रमाइलो देउसी भैलोमा रमाइलो गरिरहेको। अनि खेमदाईसँग सल्लाह गरियो, दाजु ल यसपालि देउसी खेलौँ है भने भयो। दाइहरूले अब त्यो त्यसरी कहिले पनि नहिँडेको नि त, अब यताको भाइहरू त्यसो देउसी भैलोमा कहिले नहिँडेको छ। अब हाम्रो दाइ त झन् यहाँको अलिकति जेठो मान्छे, गण्य मान्ने मान्छे, उहाँ पनि नहिँडेको मान्छे। अनि कसरी खेल्ने त भन्दाखेरि त्यतिखेर भर्खर गिटार बजाउन सिक्दै थियो क्या। सकभर भन्दा पनि हुन्छ, भाइले कति पनि भन्छ जनजागृतिमा गिटार बजाउने लहर भनेको मैले पनि ल्याएको हो त्यो चाहिँ। अनि गिटार सिटार बनायो, अब अलिअलि यसो कविता सविता पनि लेखिन्थ्यो, यसो गीतहरू पनि अलिअलि लेखिन्थ्यो। पुरानो गीतहरूलाई त्यही परिमार्जन यता शब्दहरू भरेर 9 घर हामीले देउसी खेल्यौँ क्या 62 सालमा, जम्मा 11 जना भाइहरूसँग गरेर। अनि 9 घर खेल्दाखेरि हामीले 18,500 उठाएको थियौँ त्यो सालमा। दह्रो पिकनिक खाइयो, पिकनिक खाएर अनि मादल कङ्गोहरू त्यो छैँसोहरू भन्ने हुन्छ तिनीहरू किनियो। त्यति किन्दा पनि हामीसँग 1100 रुपियाँ उब्रेको थियो क्या। अनि त्यसपछि 62 साल त्यत्तिकै चुपचाप भयो। 63 साल फेरि आयो, अनि तिहार आउँदै थियो, नजिकिँदै थियो, के गर्ने कसो गर्ने, हामीसँग पहिलाको सामान पनि अलिकति जोडिएको छ अनि पैसा पनि छ, के गर्ने भन्दा त्यो अब पहिला त अब यसो गिटार सिटार बजाएर देउसी भट्याएर खेल्यो, यसपालि चाहिँ अलिक व्यापक जाउँ न त, के गर्ने भन्दा एउटा क्लब खोलौँ न त, क्लबको आवश्यकता पनि हुन्छ, त्यसले क्लबले चाहिँ अब प्रायः सबैलाई जोड्ने काम गर्दछ क्या। अब तितर बितर भएको जुन गाउँका भाइ बहिनीहरू हुन्छ नि तिनीहरूलाई एउटा जोड्ने काम पनि गर्छ र उनीहरूसँग एउटा नजिकिने काम पनि हुन्छ भन्ने हिसाबले चाहिँ 63 सालमा त्यो देउसी भैलोकै लागि भनेर विशेष गरेर हामीले चाहिँ जनजागृति युवा समूह भन्ने क्लब गठन गरियो। र त्यसबाटै हाम्रो जस यहाँ जनजागृतिको चाहिँ अहिले जनजागृति समाज पनि भनिन्छ, जस जनजागृति नाम गरेको एउटा संस्थाको चाहिँ पहिलो पाइला चाहिँ नयाँ जन्म चाहिँ त्यसबाटै भएको हो भनौँ न।
अब युवा समूह 2063मा गठन भएर अब त्यो समूहलाई हामीले निरन्तरता, त्यहाँ पछिका भाइहरूले निरन्तरता पनि दिए केही वर्ष, तर त्यो युवा समूहलाई अलिकति टिकाइराख्न गाह्रो पर्यो। भएकै युवाहरू पनि विदेश पलायन, कोही कामको सिलसिलामा, अनि अब यहीँ केही अग्रज व्यक्तित्वहरू बोलाएर अहिले त्यही युवा समूहकै भाइहरू लागि परेर चाहिँ जनजागृति समाज गठन भयो। के लाग्छ जनजागृति समाजले अहिले गरिरहेका कार्यहरू कस्तो लाग्छ तपाईँलाई?
हुन त सामाजिक काम गर्नुको लागि त्यति सजिलो चाहिँ होइन क्या, किन भन्दाखेरि गर्ने मान्छेले कहिले जस पाउँदैन क्या। मैले मेरो अनुभवमा चाहिँ मैले पनि अब जनजागृति युवा समूहमा पनि धेरै बसेर गरेँ र जनजागृति समाजमा पनि मैले 3 वर्ष त एउटा सदस्य, कार्यकारी सदस्यको रूपमा काम गरिसकेको मान्छे। त्यो हिसाबले चाहिँ के हुन्छ भने मेरो अनुभवमा गर्ने मान्छेले कहिले पनि जस पाउँदैन क्या, काहीँ न काहीँ उसलाई खोट देखाइन्छ। जस्तै हामी घरमा हाम्रो श्रीमती होस् अथवा हाम्रो आमा जो हुन्छ नि, अब खाना बनाउँछ नि, खाना बनाउँदाखेरि काहीँ न काहीँ हामीले केही न केही त्रुटिहरू देखाइरहेको हुन्छौँ क्या। घरि यो भएन, घरि त्यो भएन, कसैलाई लट्टे साग मन नपर्ने, कसैलाई आलु मनपर्ने होइन, कसैलाई मुन्टा मन नपर्ने, त्यस्तो किसिमको हुन्छ। र यो समाजले अब के गर्नु खोजिरहेको छ, हुन त म त्यति भित्री अहिले केही वर्षमा 3-4 वर्षदेखि म अलिकति सामाजिक कार्यदेखि अलिक टाढै छु, किनभने म आफ्नै काममा व्यस्त छु अहिले। र अब समाजले सायद गरि नै रहेछ र त अहिले यत्रो वर्षसम्म टिकिरहेछ होइन। र अब के हुन्छ भने सामाजिक कार्य भनेको चाहिँ यस्तो हो क्या, हामी कुनै सरकार होइन नि त, हामीसँग भनौँ न सामाजिक कार्य गर्ने संस्थासँग कुनै बजेट पनि हुँदैन। यताउति गरेर एउटा सामाजिक कार्य गर्नु भनेको एउटा चेतना फैलाउनु हो क्या। अब यहाँ त के देखिन्छ भने हामीले पहिला सालिन्दा पहिला हामीले काम गर्दाखेरि प्रत्येक हप्ता हामीले सरसफाइ कार्यक्रम गरिन्थ्यो नि त। तर गाउँका मान्छेले के गर्थ्यो भने के सोच राख्थ्यो भने उनीहरूले सरसफाइ गर्नुपर्छ यिनीहरूले होइन,
भनेको युवा समूहले चाहिँ गर्नै पर्छ भन्ने।
गर्नुपर्छ, किन आज नगरेको, हामीले त यो हाम्रो घर अगाडिको चिज चाहिँ हामी आफैले गरौँ। समाजमा भएको विकृति विसङ्गतिहरू चाहिँ हामीले प्रशासनमा जानुभन्दा अगाडि चाहिँ हामीले आफ्नै टोलमा आफ्नै यो तौरबाट चाहिँ होइन यो के पो समाधान गर्न सकिन्छ नि त भन्ने एउटा यो जनचेतना फैलाउने काम हो खासै समाजको। तर अब समाजलाई, सामाजिक कार्यलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरकै छ। जस पाइँदैन, अब गर्दा पनि खायो, गरेन सरेन भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ मैले बुझेको थियो। र अब त्यो हिसाबले हेर्दाखेरि अब जनजागृति समाजको उसको उद्देश्य के छ, उसले कुन रूपमा काम गरिरहेछ भन्ने कुरा त मलाई त्यति जानकारी चाहिँ छैन। तर मैले अघि पनि भने राम्रै काम गरिरहेछ सायद, त्यही भएर यतिको वर्षसम्म निरन्तरता पाइरहेछ, न त धेरै सङ्घ संस्थाहरू टुटेर विलय भएर गएको पनि हामीले पाइरहेछौँ नि त।
निरन्तरता छ। हो। विवाह अलिकति ढिलै गर्नुभयो अरे तपाईँले, खुब केटी पनि हेर्नुभयो अरे, कहिलेकाहीँ मामाहरूले पनि केटीहरू नै देखाएर नै ल है रोज भनेर पनि देखाइदिनु भयो अरे। तर तपाईँ पन्छिँदै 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 अहिले हाम्रो अहिलेको भाउजूसँग विवाह बन्धनमा बाँधिदिनु भयो। के लाग्थ्यो त दाइ त्यति बेला बिहा नगर्दाखेरि, तर यसरी एक्कासी अब कहाँको कहाँकोसँग जुरेर बिहा हुँदाखेरि के रहेछ त दाइ यो प्रसङ्ग?
विवाह ढिलो चाहिँ होइन, छिटै भएको हो। 25 वर्षको थिएँ म मेरो विवाह हुँदाखेरि।
भनेको धेरै केटी चाहिँ हेरियो कि त्यो पनि होइन?
होइन, धेरै केटी पनि हेरिनँ। मैले भने नि, जब म कलेजमा, जब मैले अघि भने नाच कलेजमा म काममा लाग्दाखेरि त्यतिखेर म लगभग 17-18 वर्षको कतिको थिएँ समथिङ है, 18-19 वर्ष कतिको थिएँ। अनि बिहान कलेज गइन्थ्यो 5 बजीतिर, 5:30 बजीतिर उठेर बेलुका एकचोटि 5-6 बजीतिर घर आइन्थ्यो। केटी हेर्ने त त्यो हुन्छ नि, माया प्रेम गाँस्ने, केटी हेर्ने समय त थिएन, छँदै थिएन क्या। घरमा आयो गयो, घरमा आयो घर गयो। अनि हो मामाहरूले केटीहरू हेर्नु पनि भयो हो, किनभने अलिकति हुन्थ्यो अब घरमा बिहा गर, तेरो उमेर गइसक्यो, सकभर अलिकति हामी जस्तो निम्न मध्यम वर्गका मान्छेहरूले चाहिँ चाँडै बिहा गरेको राम्रो, हामीसँग कुनै पैतृक सम्पत्ति पनि छैन, त्यसले गर्दाखेरि चाँडै बिहा गर्ने, चाँडै नानीहरू हुर्काउनुपर्छ, आफू सँगसँगै हुर्काउनुपर्छ, त्यो किसिमको कुराहरू गर्नुहुन्थ्यो। अब बिहा भन्ने बित्तिकै त्यति गरिहाल्ने पनि त होइन नि त, सोच विचार गर्नुपर्छ, केही न केही आफूले खोजेको गुण त उसमा हामीले चाहन्छौँ नि त।
हुनु पर्यो हो।
अनि त्यो गर्दै गर्दै जाँदाखेरि मलाई यस्तो होस्, मेरो घर परिवारलाई यस्तो राम्रो गर्ने किसिमको होस्, यस्तो होस्, मेरो बहिनी अब अहिले भन्छु नि मैले, अब खुट्टाहरू चल्दैन, प्यारालाइसिस छ, उसलाई आफ्नो अब यो तरिकाले छोरी जस्तै एउटा साथी जस्तै किसिमको व्यवहार गर्ने खालको होस्, त्यो सबै त्यो आफ्नो मागहरू राखिन्छ नि त। अब जब केवल केटीको कुरा आउँदाखेरि त्यस्तो किसिमको केटीको अब त्यो मागहरू राख्दाखेरि त त्यो त सम्भव हुँदैन। कुनै पनि मान्छे चाहिँ 32 गुणले त लक्ष्य हुँदैन, ए पूर्ण हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ भयो हो। अनि एक दुई ठाउँमा मामाले कुरा गर्नुभएको थियो मामाले, अनि त्यो सफल हुन सकेन म। अनि जस अहिलेको श्रीमतीसँग पनि त्यस्तै त्यो संयोगवशै बिहा भएको जस्तो भयो क्या त्यो चाहिँ। के हो भन्दाखेरि त्यहाँ नासमै काम गरिन्थ्यो, त्यहाँ एकजना सर पनि हुनुहुन्थ्यो। यसै कम्प्युटरमा त्यो क्वेसनहरू टाइपहरू यताउति गर्दै थिएँ। अनि जो सरले मलाई कुरा राख्नुभयो त्यो सरको चाहिँ ससुराली रहेछ क्या, त्यो भट्टराई चाहिँ, त्यो भट्टराईको घर चाहिँ। अनि त्यो उसको त्यो सरको ससुरालीमा चाहिँ श्याम मिश्र हुनुहुन्छ, त्यो सर चाहिँ मलाई कुरा गर्ने, विवाहको कुरा गर्ने। अनि काम गर्दै थिएँ, एक दिन सर आउनुभयो। अब हाम्रो त्यो अफिसियली कुराहरू बाहेक हामी त अब अलिकति अब तल्लो अब के हो त्यो, हामी कर्मचारी, अब उहाँहरू टिचरहरू हो, अझ त्यहाँको सेयर होल्डरहरू पनि। अब हामीसँग त्यो पारिवारिक कुराहरू गर्ने कुरै हुँदैन थियो क्या। अनि अफिसमा त्यो कम्प्युटरमा त्यो क्वेसनहरू टाइप गर्दै थिएँ, सरले अनि एकछिन गफ गर्नुभयो। अनि यसो गर्दैपछि विवाहको कुरा निकाल्नुभयो क्या, राजु अनि साँच्ची बिहा गरेको छैन भन्नुभयो। छैन सर भन्यो। अनि बिहा गर्ने सोच छैन भन्नु। मेरो त्यतिखेर सोच के थियो भने 30देखि 32 ए 35 वर्ष नपुगिकन सायद म बिहा गर्दिनँ भन्ने मेरो सोच थियो क्या। अनि त्यतातिर सोचै थिएन त्यो। अब यता प्रेमिका बनाउने, गर्लफ्रेन्ड बनाउने भन्छ नि, त्यो त झन् समय पनि थिएन। अब कहाँ जानु त, कोसँग बनाउनु त? बिहानदेखि बेलुकासम्म के पो अब नाच कलेजलाई समय दिएको छ, त्यहाँदेखि उता कहाँ जाने? गाउँघरमा अब गाउँघरको चेलीबेटीसँगलाई चाहिँ अब प्रेम प्रस्ताव गर्दै हिँड्ने कुरा पनि आउँदैन। अनि छैन भने त्यतिकै उहाँले जानुभयो। अनि अर्कोपल्ट फेरि एक दुई हप्तापछि फेरि त्यही कुरा गर्नुभयो क्या, त्यसरी एकान्त पारेर। अनि बिहा गरेको छैनौ नि? छैन। बिहा गर्ने भए यस्तो यस्तो छ एकजना भनेर मेरो श्रीमतीको बारेमा कुरा गर्नुभयो क्या। अनि मैले भने होइन सर, त्यस्तो सोच त राखेको छुइनँ अहिलेसम्म, सोचै नै छैन बिहा गर्ने भने। अनि उहाँले के भन्नुभयो भने अब जे भने अब बिहा गर्ने सोच नराखे पनि एकपल्ट केटी हेर न त, केटी हेर तिमीलाई कस्तो लाग्छ भन्नुभयो। अब के भन्नु भन्नुभयो क्या, अब जस्तो उहाँहरू त हाकिमहरू जस्तै त हो। अब उहाँहरूले भन्नुभयो नाइ कसरी भन्नु, अब ल पनि कसरी भन्नु। अनि फेरि त्यति गहिरिएर मैले त्यो एकदम सिरियसली रूपमा पनि गइनँ क्या त्यसलाई। म किनभने म खासै सिरियस हुने मान्छे पनि होइन क्या, त्यो अब दिल्लगी गरिराख्ने, कमेडी गरिराख्ने मान्छे, हाउ गरिराख्ने मान्छे, कुनै पनि कुरालाई सिरियसली लिने चाहिँ मेरो एउटा बानी नै यो नभएकोले गर्दा त्यही सायद मेरो कमजोरी जस्तो लाग्छ। अनि मैले सिरियसली नै हुन्छ नि त म आउँछु भनेर गएँ हेर्नु। अनि गएँ, अनि सरको घरमा बोलाउनु भयो, सरको घरमा गएँ, सरसँग बाहिर बसेँ। एकजना केटी सुरुमा पानी लिएर आयो, पानी दियो, मैले वास्तै गरिनँ। एकछिनपछि चाउचाउ पकाएर लिएर आयो, चाउचाउ दियो, मैले वास्तै गरिनँ। अनि तेस्रोपल्ट त्यो भाँडा दियो, चाउचाउ पकाएको होइन, प्लेटहरू बटुकाहरू, अनि त्यो पानी दिएको उयोहरू उठाएर उसले लग्यो गिलासहरू। अनि 1-1.5 घन्टा त्यहाँ बस्यो। अनि केटी त देखाउँदैन त भन्छु क्या म त, सरले केटी देखाउँदैन त, कस्तो रहेछ केटी भन्छ। अनि सर ल म लागेँ भनेर बिदा लिएर आएँ। अनि माथि निकै माथि आइपुग्दाखेरि त्यतिखेर पो झसङ्ग भयो क्या, है त्यही खाजा ल्याउने केटी नै पो मलाई देखाउनु खोजेको रहेछ त भन्ने किसिमको भयो क्या मलाई चाहिँ। त्यस्तो सिरियस नभएर क्या मैले जिन्दगीमा त्यो गरेको पनि थिएन। अनि त्यतिखेर पनि झसङ्ग भयो। अनि यसो त्यतिखेर याद आयो क्या मलाई त, त्यो उसले अहिलेको श्रीमतीले त्यो ल्याउँदाखेरि चाहिँ खाजा पानी ल्याउँदाखेरि चाहिँ 3 पल्ट झलक झलक अनुहार देखेको थिएँ। त्यो 3 पल्ट झलक झलक अनुहार देख्दाखेरि त ल्या त्यो रहेछ केटी, मलाई त मन परेन क्या है। अब सायद हरेक कुरा यो कुरामा चाहिँ जस्तै अब यो विपरीत लिङ्गहरूमा चाहिँ पहिलो आकर्षण भनेको सायद मुहारै होला क्या है। अब बोली बजाउन त्यतिखेर भएन, मुहार त्यतिखेर झलक्क 3 पल्ट देखेको मन परेन। अब के गर्ने त ल्या, घरमा आएर तनाव भयो। अब केटी मन परेन, अब सरसँग त्यही अफिसमा जिन्दगीभर काम गर्नु छ, अब कहिलेसम्म बसिन्जेल, टाढोबाट रिस्ता आएको भए पो ल केटी मन परेन अरे भनेर चाहिँ खबर पठाउनु। भोलि त त्यहाँ सरले मलाई सोध्नुहुन्छ, ल तिमीलाई केटी कस्तो लाग्यो भनेर सोध्नुहुन्छ। के भने त मलाई केटी मन परेन भन्नु भने सरले सोध्नुहुन्छ के मन परेन त होइन। अब अनुहार मन परेन भन्नु भने केटीलाई डोमिनेट गरे जस्तो भयो। बानी बेहोरा मन परेन भने अब उसको बानी बेहोरा देखेकै छैन। बहुत टेन्सन भयो त्यतिखेर। अनि त्यतिकै त्यतिकै गर्दै गर्दै अगाडि बढ्यो कुराहरू। अनि फेरि अब हुन्छ नि, अब मलाई चाहिँ कस्तो केटी मनै नपरेपछि के गर्ने गर्ने क्या। अनि सरले मैले भने सरलाई, अनि ठिकै छ सर, अब एक नजरमा त हुँदैन, एकपल्ट म घर लान्छु देखाउनु, अनि के हुन्छ बाउआमाले के भन्नुहुन्छ भन्ने कुरा भयो। अनि मैले चाहिँ त्यतिखेर अब प्लानिङ बनाएको थिएँ नि त, अब उसलाई घर लाँदाखेरि चाहिँ बाटोमा अलिकति उसलाई नपस्ने किसिमको व्यवहारहरू बाटोमा अलिकति देखाउनु पऱ्यो। जस्तै उसको अगाडि चुरोट तानेर बाटोमा हिँड्दा पनि यसो बाटोमा हिँड्ने केटीहरूलाई चाहिँ हाउ गरेर अलिकति उग्र किसिमको उरन ठेउला किसिमको व्यवहार देखाउनु पऱ्यो। त्यो व्यवहारले गर्दा चाहिँ केटीले नै मलाई रिजेक्ट गरोस् भन्ने चाहिँ मेरो एउटा त्यो थियो क्या। मैले त्यो बनाएको थिएँ, योजना बनाएको थिएँ। अनि सरलाई त्यो योजना राखेर म एकपल्ट घर लान्छु भनेर भनेँ। अनि सरले हुन्छ नि त लैजाउ नि त भन्नुभयो। अनि त्यतिखेर भोलि अब शनिबार छ, शनिबार लाने प्लानिङ थियो माथि लिएर, भोलि शुक्रबार लिएर होइन राजु हाम्रो छेत्री बाहुनको उमा चाहिँ संस्कार अनुसार चाहिँ केटीलाई केटा घर अगाडि बिहा अगाडि चाहिँ पठाइँदैन, तिमी मेरै घरमा आउन त भन्नुभयो। टेन्सन अब कहाँ सरको घरमा गएर फेरि नराम्रो काम कुराहरू गर्ने त, कहाँ सरको घरमा अगाडि चुरोट कहाँ तान्ने, कहाँ के गर्ने होइन, त्यो त सबै अब लगभग मेरो यो घर छोडिसकेको कुराहरू थिए। अनि यसै अब चाहिँ नहुने रहेछ भनेर अनि एकपल्ट भेटेँ। अनि एक घन्टा जस्तो त्यतिखेर कुरा गरियो। अब बुढी एकदम सोझी छ, म त यस्तो जाँडो खान्छु, बिहा गर्छु, अँ गर्छु भन्छ। ए म त केटीहरू पुरा खेलाउनु 4-5 जना मेरो त के पो गर्लफ्रेन्डै छ, बिहा गर्छु अँ त्यस्तो त्यस्तो गरेर त्यो भन्नु छ। अनि जस्ट अन्त्यमा हाम्रो बिहा भयो, त्यो चाहिँ माथिबाटै रमाइलो छ त्यो कहानीहरू पनि, ठिकै छ।
माथि उपरवालाकै कहानी रमाइलो छ। ल ठिक छ।
तर जस अहिले उसलाई बिहा गरेर म पस्ताउनु चाहिँ पस्ताएको छुइनँ।
तपाईँ चाहिँ अब देशमै के गर्छु भनेर लागि परेको मान्छे भनौँ कि किनभने सिप पनि भएको, केही न केही गरौँ भनेरै लाग्ने मान्छे। तर पछिल्लो समय तपाईँ वैदेशिक यात्रा मलेसिया जस्तो देशमा 4 वर्ष बस्नुभयो।
कसरी चाहिँ तपाईँलाई होइन अब देशमा केही नसकिने रहेछ अथवा यहाँ केही नहुने रहेछ, अब केही न केही विदेशै पो जानुपर्छ कि भनेर के कारणले गर्दा चाहिँ तपाईँ विदेश जानुभयो?
मैले खास चाहिँ विदेश जानुको कारण चाहिँ मैले नेपालमा स्कोप नदेखेर गएको पनि होइन त्यतिखेर। पहिलो कुरा मेरो श्रीमतीसँग बिहा भएको 2 वर्ष लगभग पुग्दा नपुग्दै हाम्रो जोस हामी त्यो अब पारिवारिक उयो भएर चाहिँ हामी लगभग 8 वर्ष भनौँ न खटपट भयो।
खटपट भयो।
अनि श्रीमतीसँग त्यो खटपट भएको 1-2 वर्षसम्म अब मलाई पनि तनाव भयो, के गर्ने कसो गर्ने। अनि फेरि कस्तो भने एक्कासी साङ्लीले बाँधेको कुकुरलाई चाहिँ एक्कासी चुडाइदिएको जस्तो भयो क्या म। हिजो म श्रीमतीको उमा चाहिँ अब एउटा वैवाहिक जीवनमा बाँधिएको बेला नानी अब त्यतिखेर भर्खर भएको थियो, त्यतिखेर चाहिँ एउटा पारिवारिक उमा कर्तव्य मैले निभाएर हिँडिरहेको मान्छे अब एक्कासी अब श्रीमतीसँग त्यो ब्रेकअप हुँदाखेरि चाहिँ अलिक स्वतन्त्र भइदिएँ। अनि त्यसले गर्दा चाहिँ भनौँ अलिक फेरि मेरो त्यो तरिकाको पहिला पुरानो एकदम भएर हिँड्थेँ नि। मैले कलेज पनि छोडिसकेको थिएँ, नाच कलेज पनि मैले काम छोडिसकेको थिएँ। त्यसपछि अलिक त्यो तरिकाले हिँड्नु थालेँ। अब हाउ अब त्यो घरमा त्यो समयमा नआउने, जता पनि गएर बस्दिने, अलिअलि कमाएको पनि आफै उडाइदिने, घुम्नु जाने यताउति भन्नाले त्यो एकदम अति स्वतन्त्र भएर हिँड्नु थालेको थिएँ।
तपाईँ चाहिँ
अनि मम्मीले अब दिनरात अब घरमा ल्याङल्याङ, अब त यहाँ केही गर्न सक्दैनस्, त्यो अब सबै यस्तो जिन्दगी त सबैकोमा आइहाल्छ नि त, यहाँ त्यो घरमा बसेर त भुल्नु पनि सक्दैन यस्तो पीडाहरू, र विदेश जा, दुनियाँको छोराछोरी त गएर आइसके भनेर जहिले त्यो ल्याङल्याङ गर्ने क्या घरमा। अनि म त विदेश जान्छु भनेर मैले एक मन पनि नसोचेको मान्छे, अझै म विदेश यदि गइहाल्यो भने मलेसिया म जान्छु, म त कुनै पनि हालतमा जाँदिनँ भनेको मान्छे क्या। अन्त्यमा त्यो ठाउँमा पुऱ्यायो। त्यतिखेर उता जानुभन्दा अगाडि मैले नाच कलेज छोडेर चाहिँ म यो इलेक्ट्रिसियनमा चाहिँ हाउस वायरिङलाई चाहिँ म व्यावसायिक रूपमा अगाडि बढाउँथेँ। मैले जस जग बसाउँदै थिएँ, राम्रो हुँदै थियो। अनि गइयो भनौँ न, त्यो चाहिँ यहाँ नेपालमै केही नदेखेर चाहिँ होइन, अब त्यो घरको उसले तनावले यताउति आफ्नो त्यो पारिवारिक उसले गर्दाखेरि पनि त्यो जाउँ न त एकपल्ट के हुँदो रहेछ त भन्ने एउटा रहरले चाहिँ गएको खास चाहिँ विदेश। 4 वर्ष बस्यो जस दुःख सुख।